Hello and namaste everyone, it's me Amrit, back with another energetic vlog. अनि अहिले चाहिँ म ठ्याक्कै यो सिकिदिमको अन्तिम बारीतिर, खेती गर्ने बारीतिर, मकै बारीको अन्तिममा छु। अहिले चाहिँ म किनभने लाग्दैछु यहाँ पारिपट्टिको यो पुरै स्लोपी गाउँतिर, एकदमै भिरालो ठाउँमा चाहिँ यहाँ भिरै भिर भएको ठाउँमा चाहिँ यो पारिपट्टि गाउँ छ एउटा, सिबेक्पा भन्ने गाउँ। त्यही गाउँलाई चाहिँ म आजको भिडियोमा टुर गर्नेछु। अनि त्यो गाउँमा चाहिँ म पनि कहिले गएको छुइनँ। अनि त्यसपछि म चाहिँ मेरो पनि त्यहाँनिर फर्स्ट टाइम हो। Let's see कस्तो छ होइन। एकदमै डेन्जरस खालको छ त्यहाँ चाहिँ, हेर्दाखेरि भिरै भिर देखिन्छ, त्यस्तो केही पनि छैन होइन। ल अब लाग्दिउँ। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। एकदमै ओह्रालै ओह्रालो, ढुङ्गै ढुङ्गाको बाटो छ यहाँनिर चाहिँ, सिँढी नै सिँढी होइन। वरिपरि हेर्दाखेरि अलैँची बारीहरू निकै मरिसकेको अलैँची बारीहरू छ। अनि यहाँ चाहिँ यस्तो अलिअलि फुलसुल खेलिरहेको अलैँचीहरू पनि छ। अनि यहाँदेखि चाहिँ यहाँ तल सभा खोला झर्नुपर्छ। अनि यो तलतिरको सभा खोला झरेपछि चाहिँ त्यहाँनिर एउटा झोलुङ्गे पुल छ। यहाँ मुनि पुलदेखि मुनि यसरी सभा खोलामा चाहिँ पानी एकतिर काटेर चाहिँ त्यहाँनिर डोजरले काम गरिरहेको छ। त्यहाँनिर चाहिँ त्यो हाइड्रो पावरको लगभग पानी ट्याङ्की बनेको होला मलाई जहाँसम्म लाग्छ होइन। तर यहाँ चाहिँ धेरै वर्ष, 1-1.5 वर्ष 2 वर्ष नै भइसक्यो होला यो काम यसरी सुरु भएको, धमाधम काम भइरहेछ। अनि यहीँबाट उँधो झर्न सकिने रहेछ बाटो। अहिले चाहिँ म झर्दाखेरि त्यहाँनिर पस्छु होला भन्दै। यो चाहिँ हो सभा खोलाको पुल, चाहिँ सभा खोला माथि, यहाँ माथि नै सिकिदिम जोड्ने अनि यतापट्टि चाहिँ यो सिबेक्पा जोड्ने, बिचमा चाहिँ यसरी पुल बनाइएको छ यसरी। मुनि चाहिँ यसरी हाइड्रो पावरको काम अघि पनि मैले देखाइसकेँ। अनि यहाँदेखि चाहिँ अब उँभो लाग्नुपर्छ हामी सिबेक्पातिर। ठ्याक्कै यो माथि चाहिँ गाउँ छ सिबेक्पा भन्ने, म चाहिँ त्यतैतिर लाग्दैछु। पुल तरेपछि चाहिँ अब हामी यसरी उकालो उकालो चढ्नुपर्छ। पुरै पसिनै पसिना भइसक्यो अहिले चाहिँ म, किनभने घाम लागिरहेछ, एकदमै गर्मी छ। फाइनल्ली म चाहिँ माथिको घरको नजिकै आइसकेँ। अब चाहिँ त्यो घरतिर जान्छु। यहाँनिर अग्लो अग्लो ढुङ्गाहरू छ, यहाँबाट कस्तो भ्यू देख्न सकिन्छ त हामी, let's see. यस्तो खालको भ्यू देख्न सकिने रहेछ हामी। आम्मा कस्तो दामी हावा चलिरहेछ यहाँ। फाइनल्ली म चाहिँ सिबेक्पाको पहिलो घरमा आइसकेँ। यो चाहिँ हो मेरो सिबेक्पामा आएपछिको सिबेक्पाको पहिलो घर। यहाँ मुनि चाहिँ सुँगुरको खोर रहेछ। अनि यो चाहिँ हो टमाटरको बोट। त्यहाँ तल चाहिँ भेडाहरू देख्न सक्नुहुन्छ तपाईँहरू, भेडा छ त्यहाँनिर। बा खोइ यहाँ परतिर चाहिँ कुकुर सुतिरहेछ, कुकुरले एट्याक गरिदियो भने यार। सो त्यहाँ पर चाहिँ सुतिरहेछ क्या कुकुर।
यतापट्टि जाँदाखेरि चाहिँ अर्को घर छ यहाँनिर। यहाँनिर पनि कोही पनि हुनुहुँदैन।
को को होला तपाईँ?
हजुर, म डुल्दै हिँडेको। तपाईँको घर कुन चाहिँ हो? ए, कताबाट आउनुभएको अहिले? ए, यहाँनिर चाहिँ मकै गोड्ने काम भइरहेछ। के गर्नुभएको? मकै गोड्नु भएको?
हामी त काम गर्दैछौँ नानी, कुन पानी चिन्नु सक्यौँ न त।
म यता सिक्किमबाट आएको डुल्नलाई।
सन्दीप जस्तै लाग्यो, सन्दीप कान्ना ल्याएर।
को जस्तै?
मेरो सन्दीप भाइ उता चलुङमा भाइ त्यो जस्तै लाग्यो मेरो
ए, यता सिक्किममा बस्नुहुने?
मेरो सन्दीप भाइ,
उहाँ त्यसै भन्नुहुन्छ त्यहाँ सिक्किमको गाउँको मान्छेले मलाई।
सन्दीप भाइ त्यसले गर्दा त म झुक्क
तर होइन, म सन्दीप।
सन्दीप ए अनि यताउता डुल्नु पठाएको नानी।
त्यत्तिकै आएको डुल्नलाई म आफै। नाम के हो तिम्रो?
अङ्कललाई भन त्यहाँ डराएर खोज्यो पो
नचिनेर होला।
होला नि।
यहाँनिर ऊ सरहरूको कता हो घर?
कुन सरको भन्नुभयो?
के सर पो हो उहाँको नाम त? यतै बिहे गर्नुभएको छ नि?
सरहरू त यता ससुराली बस्नुभएको?
हजुर।
ऊ पर उता, त्यो त त्यो बालाको होइन र?
ए अँ, बालातिरको।
ए अँ, ऊ पर उता पल्लो टोलो पर्छ बाटोमै।
निकेश तिम्रो? यहाँनिरबाट चाहिँ म उता उँभो उँभो लाग्दैछु, पल्लो टोलतिर जाँदैछु। चाहिँ माथिल्लो यहाँबाट चाहिँ माथि सिरान घरतिर पुगिन्छ अरे भनेर भन्नुभयो। त्यो त जङ्गलको बाटो छ त यार। अहिले चाहिँ म यहाँ पारीको पल्लो गाउँबाट, पल्लो घरहरू भएको ठाउँबाट, डाँडाबाट चाहिँ यता ओल्लो ठाउँतिर चाहिँ आउँदैछु। यहाँ पनि पुरै यस्तै छ, बारीहरूमा पुरै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। यो बाटो हुँदै आएको म चाहिँ, यो बाटो हुँदै जान्छु म चाहिँ होइन। यस्तै मकै बारीहरू छ पुरै, मकैहरू दोहोऱ्याउँदै हुनुहुन्थ्यो यहाँ बडो आन्टीहरू पनि। यस्तो मकैहरू छ। यो चाहिँ घाँसको बोटहरू होला। त्यो पुरै यहाँ चाहिँ ढुङ्गै ढुङ्गा क्या, अनलिमिटेड ढुङ्गा, पुरै बगर त्यस्तो खालको छ बारीहरू पनि। यहाँ तलतिर चाहिँ बिजुलीको पोल रहेछ। त्यहाँ पारिपट्टि ऊ त्यहाँ पारिबाट चाहिँ म आएको भर्खर, त्यहाँ माथितिर जाँदैछु। त्यहाँ पनि पुरै ढुङ्गै ढुङ्गा छ। यो यता माथि हेर्दा पुरै अग्लो भिरहरू छ यहाँ माथि, त्यहाँ माथितिर यस्तै छ पुरै बाटोहरू। त्यहाँ पारिपट्टिको गाउँ चाहिँ हो म आएको गाउँ, म त्यहाँबाट चाहिँ आएको थिएँ। पुरै यस्तो छ बाटोघाटोहरू। ल ठिक छ। यहाँ चाहिँ एकजना दाजु हुनुहुन्छ, उहाँ चाहिँ दाउरा लिँदै हुनुहुन्छ। के गर्नुहुने अब? आगो फुकेर खाजा बनाउनु हुने कि के गर्नुहुने दाजु? चाहिँ बोल्नु भएन मसँग। यहाँनिर आइपुगेँ म यतापट्टिको घरतिर, यतापट्टितिर जान्छु। What is going here? बजु के गर्नुभएको? यहाँनिर सरको घर कता हो?
कुन छ?
यता उता कता कता साबा कि कताबाट आउनुभएको सरको?
प्रवीण जैन सरको यहाँ यहाँ तलतिर।
हजुर हजुर, यहाँ मुनि हो। ए
बालादेखि आएको।
हजुर, यहाँदेखि माथि जाने कता हो बाटो?
उहाँ परदेखि हो।
ठिक छ।
केही नहोला।
त्यत्तिकै म डुल्दै हिँडेको कि अनि स्ट्रेन्ज फिलिङ्स। यता उँभो जाने बाटो यतैबाट हो। बाटो चाहिँ म उकालो जाँदैछु। यहाँनिर हुनुहुँदो रहेछ दिदी। दिदीले के बोकिराख्नु भएको छ? मार्नुहुन्छ होला मलाई, मार्नुहुन्छ होला। म चाहिँ अझै माथि माथि जाँदैछु होइन। यहाँ मान्छेकै मान्छेको घर छ। म कसैलाई पनि चिन्दिनँ, उहाँहरूले पनि चिन्नुहुन्न। मैले क्यामेरा बोकिरहेको छु, त्यही भएर कसरी हेर्नुहुन्छ, मलाई डर लागिरहेछ। सुँगुर रहेछ यस्तरी, त्यहाँभित्र बस्ने ठाउँ रहेछ। त्यो ढुङ्गै ढुङ्गामा छ सुँगुरहरू। यहाँ चाहिँ एउटा पुरानो छोडेको घर रहेछ, चाहिँ मान्छे सरिसक्नु भएछ। यहाँ माथितिर चाहिँ पानीको ट्याङ्की रहेछ। म चाहिँ अब यहीँबाट उँधो फर्केर यता पार परतिर स्कुलतिर जान्छु। यहाँदेखि पारिपट्टि चाहिँ स्कुलहरू छ, त्यहाँ पर नै, त्यहाँ परको चाहिँ स्कुलहरू हो, देख्न सक्नुहुन्छ। अब यहाँ कुकुर छ होला फेरि, चाहिँ बिस्तारै जान्छु होइन। यो भालेले त ठुङ्छ पो त, डेन्जर हुन्छ यो भाले त। यहाँ चाहिँ कोही पनि हुनुहुँदैन रहेछ अहिले, काममा जानुभएको होला। यहाँदेखि म अझै मुनि जान्छु। छोडा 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 छोडा। यिनीहरूले मलाई चारो मागिरहेको छ। यहाँदेखि कता छ बाटो? यतै बाटो सकिहालेँ। साला चोर जस्तै हिँडिरहेको छु म गाउँमा यार। बाजे के गर्नुभएको?
हेरेको के बोक्नु
ल ठिक छ, त्यत्तिकै बाजे। यो के को लागि ल्याउनु भएको यो?
खै के को लागि लिएको हौ
यस्तो यस्तो फलामको चिजहरू छ। यता हुनुहुन्छ बाजे। तपाईँको घर कुन चाहिँ हो बाजे? यहाँदेखि तलै? ए, यहाँको घरको चाहिँ कता जानुभयो मान्छेहरू?
खै के जाने त्यहाँ छ होला भित्र कराएको जस्तो छ।
ए, यो त मौरीको लागि पो हो कि क्या हो?
मौरी राख्ने के गर्ने होला।
यो चाहिँ मौरीहरूको यस्तरी राख्ने बनाउनु भएको छ घरमा। ल ठिक छ। कता हिँड्नुभएको तपाईँ? ए, एकजना बुढो बाजे भेटेँ मैले। यहाँ चाहिँ एउटा हाँस छ, यसरी बसिरहेको छ। यहाँदेखि अर्को मुनतिरको घरतिर जाने बाटो रहेछ। चाहिँ अब मुनतिरको घरतिर लाग्दैछु। एकदमै भिरालो बाटो छ यहाँ चाहिँ, त्यो खालको पुरै एकदमै भिरालो छ बाटोघाटोहरू। प्रवीण सरको घर चाहिँ कहाँ रहेछ? यस्तो खालको छ है। यहाँ चाहिँ म अझै तलतिर अर्को घरहरूमा आइसकेँ। यस्तो खालको छ यहाँ चाहिँ घरहरू।
दिदी, प्रवीण सरको घर कता हो? प्रवीण सर थाहा छैन?
को
ए यो चाहिँ हो? ए अहिले त हुनुहुन्न नि उहाँहरू?
छ होला हौ, आमा चाहिँ
ए यहाँदेखि यहीँसम्म मात्रै होइन घरहरू?
किन हो?
त्यत्तिकै सोधेको। यहाँदेखि चाहिँ यहीँसम्म मात्रै रहेछ घर होइन। अब म चाहिँ यहाँदेखि स्कुलतिर लाग्छु। यहाँदेखि अझै परतिर छ स्कुल चाहिँ। अहिले चाहिँ म छु सिबेकपाको स्कुलमा। अहिले चाहिँ म आइसकेँ यहाँ सिबेकपाको स्कुलमा। यो पछाडिको चाहिँ सिबेकपाको स्कुल हो, श्री सिंहदेवी आबी भनेर यसरी छ स्कुलको गेट होइन। यता चाहिँ छ सानो पार्टी, अनि यस्तो खालको रहेछ टोइलेटहरू रहेछ, ठ्याक्क धाराहरू। यो चाहिँ भयो स्कुल। यहाँ चाहिँ 1 देखि 5 सम्म होला लगभग। यहाँनिर बोर्ड रहेछ स्कुलको, श्री सिंहदेवी आधारभूत विद्यालय, स्थापना 2045, सभापोखरी गाउँपालिका, वडा नम्बर 3, सिबेकपा सङ्खुवासभा भन्दछ। यो चाहिँ भयो स्कुल प्लेग्राउन्ड। अमलाको बोर्ड रहेछ। यहाँ पनि रहेछ कक्षाहरू। यतापट्टि रहेछ टोइलेट। यहाँदेखि अझै यहाँ पारितिर नि घरहरू रहेछ, तर त्यतातिर चाहिँ जान अब असम्भव छ, किनभने मलाई चाहिँ धेरै अप्ठ्यारो अप्ठ्यारो जस्तो लागिसक्यो। यहाँ यो बाटो हुँदै चाहिँ तल निस्किने होला बाह्रबेसी सायद। म पुग्नुपर्ने छ त्यहाँ पारी। एकदमै इनर्जी नै सकिसक्यो ममा, भोक लागिसक्यो, त्यस्तै हो। यस्तो टायर्ड लागिरहेछ, गलेर मरे हौ, गलेर मरे। अहिले चाहिँ म सिबेकपाको अन्तिम अन्तिम घरहरूतिर आइपुगिसकेँ। यहाँबाट चाहिँ म यताबाट तेर्सो बाटो छ अरे यता, त्यो तेर्सो बाटो हुँदै म चाहिँ पुल तरेर चाहिँ उतापट्टि सिकिदिमतिर लाग्छु। यहाँ मुनतिर छ लास्टको घर। यो चाहिँ अलिक समतल समतल ठाउँमा रहेछ, र पनि बाटोहरू यस्तै खालको छ। यहाँ चाहिँ एकजना मान्छे हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ म कुरा गर्छु। यहाँनिर रहेछ यस्तो खालको घरहरू, एकदमै परालले छाप्नु भएको छ माथिपट्टि। यता छ कुखुराको बच्चा। यहाँ एकजना मान्छे हुनुहुन्छ, यहाँ लुक्नु भयो कि।
सुन्नु त, यताबाट उता जाने बाटो कता हो भन्नु?
कता?
यता सिक्किम जाने हो नि त?
ए यताबाट? अँ
ल ठिक छ, यहाँ मुनिबाट हो?
होइन, उतैबाट जानु न, उतैबाट।
ए
यता यो टोयलेटको छेउदेखि उता जानु।
कुकुर पो आइरहेछ। यहाँबाट चाहिँ मैले बाटो सोधिसकेँ, त्यो घरहरू हुँदै यहाँबाट चाहिँ त्यो वरिपरि ढुङ्गै ढुङ्गा भएको घरबाट म यताबाट उँधो लाग्छु। हामी जानुपर्ने चाहिँ त्यहाँ परको पुल हो, तर अब बाटो कताबाट छ भन्ने कुरा म अलमल अलमल परिरहेको छु। म पो अलमल अलमलमा परेँ त। आमामामा कस्तो दामी फिर्के चलिरहेको छ यहाँ त यार। यहाँ चाहिँ पुरै फिर्के चलिरहेछ। अलैँचीमा लाउनु भएको रहेछ मैले बुझ्दाखेरि। भगवान् मलाई बचाऊ। कहाँबाट छ यार बाटो यार? बाटो बिर्सेँ मैले, बाटै देख्दिनँ अब कहाँबाट हो यार। यहाँबाट तल त खोला आइसक्यो, त्यहाँ तलको पुल। 4:10 गइसक्यो। यहाँदेखि त खोला आइसक्यो नि तल यार। म कहाँ आइपुगेँ यार? त्यहाँदेखि सिधै छ भन्नुहुन्थ्यो। त्यही भन्नुलाई सोध्छु यार, अब फेरि दिमाग खराब, भोक लागेर एकतिर मर्न आँटिसकेँ। भन्नु यहाँबाट एकटन कताबाट अरे, मैले बाटै बिर्सेँ।
ला
यहाँबाट तलै पुग्नुपर्छ, यहाँ पर पुल पुग्ने ठाउँ
पर्दैन, यहाँदेखि पुल पुग्नुपर्छ। यहाँदेखि यता जानु न, यता बगाने बगान ऊ तल, ऊ तल ढुङ्गा छ।
कहाँबाट?
अनि अँ यहाँबाट अँ यो
यहाँ मुनितिरबाट? यो सानो बाटो हो? ए म त तलै तल पो गएँ त, यही बाटो होइन त?
अँ यता
Thank you.
बगानमा चाहिँ अलिअलि।
ल यस्तो अलैँची बारीको बाटै बाटो हिँडिरहेको छु अहिले चाहिँ म। गाह्रो, धेरै गाह्रो। बाजे कताबाट आउनुभएको हो? आया हो, मरे हो म त बाटो बिर्सेर।
के
कहाँ हो घर तपाईँको?
ऊ माथि हो, माथिल्लो सिँढीको
उयै हो कि? ए
के गरिरहन्छ हुन्छ?
त्यतिकै डुलेर आएको यहाँ माथि तपाईँको गाउँ।
हो
घरले भोक पनि लाग्यो।
अब हिँडेको हो, यो माथिको सिक्दिम पुग्नुपर्ने
सिक्दिम के नाप्नुहुन्छ गजाले?
होइन, नापेको बाजे यत्तिकै यो क्यामेरा हो कि त्यत्तिकै हिँडेको। गएको ल बाजे, यहाँदेखि उतै उता जानु होइन पुल पुग्नु?
ल ल ल, अँ त्यसै त्यसो जानु।
ए कहाँ पुगेर आउनुभएको तपाईँ?
म खोलातिर गएको थिएँ हौ।
ए खोला खेलेर आउनुभएको?
घर कहाँपट्टि?
मेरो यतै सिक्दिमतिरै हो हजुर। अहिले चाहिँ म बिहान मैले जहाँबाट भिडियो बनाउन सुरु गरेको थिएँ त्यहीँनिर आइपुगिसकेँ। आजको लागि चाहिँ यति नै। भिडियो पक्कै पनि त्यति रमाइलो भएन, त्यसको लागि सरी। अर्को भिडियोमा चाहिँ म त्यसलाई इम्प्रुभ गर्ने बाचाका साथ आजको लागि bye bye, see you soon.